गो।
नमस्कार नेपालभरिका संसारभरिका दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस् अहिले म म्याग्दी जिल्लाको यो मुसुम भन्ने गाउँमा, डोले नजिकैको गाउँमा चाहिँ चुनाव प्रचारको सिलसिलामा आएको छु र मेरो चुनाव चिन्ह त्रिभुज तीन कुने मेरो चुनाव चिन्ह हो। यसमा तपाईँहरू नझुक्किनु होला। र मैले यो चुनाव गर्ने क्रममा चाहिँ यो मुसुम गाउँलाई पनि तपाईँहरूलाई देखाउन खोजिरहेको छु। हेर्नुहोस्, मुसुम गाउँ चाहिँ यस्तो छ, रमाइलो छ है, एउटा ठुलो डाँडाको मुनि छ। अनि यहाँ घरहरू हेर्नुहोस्, ढुङ्गे घरहरू छ। तल चाहिँ अब यो प्लास्टिकको टनेलहरू, तरकारी खेती गर्ने यस्तो किसिमको ठाउँ छ। यो मुसुम गाउँमा म चाहिँ अहिले चुनाव प्रचारको सिलसिलामा आएको छु र मेरो चाहिँ चिन्ह चाहिँ त्रिभुज हो भनेर बुझ्नु होला। म एउटा स्वतन्त्र उम्मेदवार हो, किनभने म कुनै राजनीति गर्ने मान्छे होइन। राजनीति गर्ने मान्छे नभएको हुनाले स्वतन्त्र उम्मेदवार भएर चाहिँ उठेको हो। म चाहिँ अहिले 71 वर्ष पुगेर 72 वर्षमा लागेँ र चाहिँ यो राजनीति कुनै पनि राजनीति अभियानमा मैले लागिनँ र अमेरिकाबाट फर्केको पनि अहिले चाहिँ 33 वर्ष भयो। 33 वर्षको उमेरसम्म मैले चाहिँ कुनै राजनीतिक पार्टीसँग लाइनँ र स्वतन्त्र रूपमा एउटा समाजसेवा गर्ने उद्देश्यले चाहिँ गाउँ गाउँ डुलेर देश र जनतालाई सेवा गरेको हुनाले म चाहिँ स्वतन्त्रबाट उठेको हो। म स्वतन्त्रबाट स्वतन्त्र उम्मेदवार भएर उठेको हो र मेरो चुनाव चिन्ह चाहिँ यो त्रिभुज भनेर हेर्नुहोला र अरू गाउँघर पनि यतातिरको हेर्नुहोला। अब लाग्यो, नलाग्नु थियो लाग्यो, लागेपछि खुट्टै तानेर लाग्ने हो। ल अब भोट हाल्न चाहनेले, मलाई मन पराउनेले मलाई भोट दिनुहोला, मन नपराउनेले जो जसलाई मन पराउनुहुन्छ उसैलाई भोट दिनुहोला। तर भ्रष्ट गर्ने, स्वार्थी, त्यस्तो एकदम लोभी पापीहरूलाई, पैसा बाँड्नेहरूलाई चाहिँ भोट नदिनु होला। र अब तपाईँहरूलाई चाहिँ यही नै हार्दिक अनुरोध गर्न चाहन्छु।
जय त्रिभुज।